ललितपुरको एक प्राचीन नेवारी बस्ती खोकना, जो परम्परागत जीवनशैली, मध्यकालीन वास्तुकला र तोरीको तेल उत्पादनका लागि विशेष ठाउँ मानिन्छ। खेतीयोग्य फाँटहरू बिस्तारै मासिँदै गए पनि यहाँका केही परिवार अझै परम्परागत विधिबाट शुद्ध तोरीको तेल उत्पादन गरिरहेका छन्। खोकनाकी मिना डङ्गोल 28 वर्षदेखि पुरानै काठको कोल प्रयोग गरेर तोरीको तेल उत्पादन गर्दै आएकी छन्। ललितपुर महानगरपालिकाभित्र पर्ने खोकनामा कोल सञ्चालन गरेर आफ्नै हातले तोरी भुट्ने, कोल चलाउने र तेल निकाल्ने उनको दैनिकी बनेको छ।
पहिल्यैदेखि चलेको खोकना गाउँ भन्ने चिज त पहिल्यैदेखि तेलको प्रचार हो नि, तेलै बनाउने गाउँ हो नि यो त। त्यही भएर अनि यही काम गरौँ भनेर अनि गरेको भयो। हामी 28-29 वर्ष भयो।
पहिला पहिला तोरी सस्तो भएकाले तेलको व्यापार पनि राम्रो हुने गरेको, तर हाल महँगो भएकाले विगतको जस्तो व्यापार हुन नसकेको उनको गुनासो छ। तर पनि मिनाको एउटै चाहना छ, यो परम्परागत मिल जोगियोस्, यसको चलन नहटोस्।
भएको त छैन सपोर्ट भन्ने चिज, हामीलाई सामान चाहियो सबैभन्दा। तोरी महँगो भयो, काम गरेर खानेलाई अलि सामान अलि सरकारले अलि मिलाएर दिन सके अलि काम गरेर खाने अलि हुन्छ, राम्रो हुन्थ्यो नि होइन। अब सामानै महँगो, व्यापार गर्ने, अब तोरी महँगो भएपछि किन्ने आउने तेल पनि त महँगो गरेर बेच्नु पर्यो। तोरी अलिक सस्तो भए पो तेल पनि अलिक सस्तो हुन्थ्यो। तोरी महँगो छ अनि तेल पनि अलि महँगै हुन्छ, मान्छेले त गाह्रो भयो नि। महँगो भएपछि मलाई तोरी किन्नलाई गाह्रो भयो, तेल खाने मान्छेलाई तेल किन आउनलाई गाह्रो भयो, त्यही हो।
तोरीबाट तेल निकाल्ने प्रक्रिया परम्परागत नै छ। सुरुमा तोरीलाई छानेर सफा गरिन्छ, त्यसपछि मेसिनमा राखेर फुट्याइन्छ, त्यसपछि ठुलो हाँडीमा भुटेर कपडाको झोलामा राखिन्छ अनि काठका दुई मुढाबीच हत्थाको सहायताले च्यापेर तेल निकालिन्छ।
अब लिटरमा अहिले तोरीको अनुसार हामीले उहाँले भाडा लिएर आउनुपर्ने 360मा दिने, हाम्रो यहाँ भाडामा यो बोतलमा दिनु पऱ्यो भने 370मा बेचिरहेको छ। जान्छ होला 500, 600-700 नै लिटर जान्छ होला, जाने सबै जान्छ। अब यो भने चाहिँ पुरानो रीति हो नि यो त। अब तेल भने चाहिँ यसमा निकाल्यो भने एकदम राम्रो हो नि क्या, एकदम राम्रो हुन्छ। त्यो काठले च्याप्ने त्यो पहिल्यैदेखि बाजेहरूलेदेखि चलाएको काम भयो, यसमा तेल निकालेको एकदम राम्रो। अब यो मिसिनमा राख्ने भने चाहिँ त्यो बास्ना सबै यो इलेक्ट्रिकले तानेको हुन्छ। अलि धेरै वर्षौँ दिन 6 महिना भन्दाखेरि तेलको बास्नै कम हुन्छ कि यो इलेक्ट्रिकमा। यो काठले च्याप्यो भने चाहिँ त्यो काठले निकालेको हो, त्यही कारणले राम्रो हुन्छ कि। यो काठले च्यापेको तेल चाहिँ वर्षौँ दिन राख्दा पनि केही हुँदैन। चालेर त्यो तोरीले फुटालेर हाँडीमा फुटेर हजुर त्यो च्यापुमा राखेर तेल निस्किन्छ।
उनले हाल लिटरको बट्टा ल्याउनेलाई 360 रुपैयाँ र बट्टा नल्याउनेलाई 370 रुपैयाँ लिने गर्छिन्। महिनामा औसत 500 लिटरसम्म तेल बेचिन्छ। मेसिनबाट निकालिएको तेल छिट्टै बिग्रने गरेकाले काठको कोल नै प्रयोग गर्नुपर्ने उनले बताइन्।
ठेगानै हुँदैन यो व्यापार कमाउनु भने चाहिँ ठेगानै हुँदैन। कहिले दिनको जान्छ 50-60 लिटर पनि जान्छ, कहिले 2-3 लिटर पनि जान्छ। यो व्यापार भने चाहिँ ठेगानै हुँदैन कि। आम्दानी त पहिलाभन्दा अलिक कमै छ, पहिले जस्तो त थिएन, पहिलाभन्दा धेरै कम छ। त्यही भने नि मैले तोरीको भाउ बढ्यो, तेल पनि त अलि मिलहरू पनि थुप्रो भयो। पहिला त थिएन मिल, पहिला त हाम्रो यो पुरानो पुरानो मिलहरू त्यो भैँचालोले भड्केर चलाएको थिएन, अहिले भर्खर भर्खर बनाउँदैछ, अहिले चलाउनलाई सुरु गर्दैछ पुरानो पुरानो मिलहरू पनि। अनि पहिला हामीले नि यही एउटा मात्रै, यही एउटा राख्दाखेरि चलाएकै थियो तेल त। आज निकालेको तेल भोलि बेच्नलाई नहुन्थ्यो, पहिला त दिन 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 नै बेल्नुपर्ने हुन्थ्यो पहिला त। अब मान्छेहरूले अब थप्दैछ तेल मिलहरू, त्यही कारणले अलिक व्यापार कमै छ।
दिनको 50 लिटरसम्म तेल बेच्ने अनुभव बोकेकी मिनाको व्यापार अहिले पहिलेको जस्तो छैन। तर पनि परिश्रम र खोकनाको संस्कृति र लोपोन्मुख परम्पराको संरक्षण भने गरिरहेकी नै छन्।